नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा राजनीतिक परिवर्तनपछि अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ, संसद पनि चलिरहेको छ, नीति तथा कार्यक्रम पास भइसकेको छ, बजेट आउने तयारीमा छ र यो सरकारले विगतका जति पनि व्यथिति सिन्डिकेटहरू भत्काउने र नयाँ ढङ्गले विधिको शासन गर्ने भन्ने उद्घोषका साथ अगाडि बढेको छ। त्यही सन्दर्भमा कर्मचारीका सङ्गठनहरू, विद्यार्थीका सङ्गठनहरू र विगतमा नियुक्ति भएका तिनीहरूलाई पनि सबैलाई बिदा गरिसकेको छ र अहिले नियुक्तिको प्रक्रियालाई योग्य सक्षम मान्छेहरूलाई गर्ने गरी खुला आह्वान गरेर विज्ञहरू मार्फत छनौट गर्ने त्यो ढङ्गले सरकार गइरहेको छ र बोल्नै भन्दा काम गरेर देखाउने सरकारको उद्देश्य रहेको स्वयं सरकारका मान्छेहरूले बताइरहेका छन्। सरकार आफ्नो ढङ्गले लागिरहेको छ, तर सरकार संसदप्रति उत्तरदायी भएन, सुकुम्बासी समस्या समाधान गर्ने सन्दर्भमा पनि अलिक बढी कठोर भयो, जसरी त्यो बस्तीहरू हटाउने सन्दर्भमा बढी कठोर भयो, आलोचना पनि त्यत्तिकै छ, त्यो आलोचना पनि यो सरकारले भोगिरहेको छ। यी नै सन्दर्भमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। राजनीतिक विषयमा अब निकास मुलुकले पाउँछ कि पाउँदैन, जे अपेक्षा गरेर नेपाली जनताले यो सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 मत दिए, त्यसको कारण भनेको विगतमा व्यथिति भयो, कुशासन भयो, अब सुशासन कायम हुनुपर्छ। सुशासन कायम गर्ने दायित्व कसैले न कसैले निर्वाह गर्नुपर्छ भन्ने हिसाबले विगतको व्यथिति, विगतको अहम दम्बका कारण राष्ट्रिय स्वतन्त्र पार्टी बिना क्रान्ति यो स्थानमा आयो र उसले अब जनताको अपेक्षा अनुसार काम गर्छ कि गर्दैन हेर्न बाँकी छ। 100 दिन पनि पुगेको छैन, अब बजेट आउँदा कस्तो आउँछ त्यो पनि हेर्न बाँकी छ। र यी सन्दर्भमा नेकपा संयुक्तले कसरी हेरिरहेको छ समग्र स्थितिलाई, आज त्यो विषयमा कुराकानीका लागि संयुक्तका सचिवालय सदस्य पाइलट थापा हामीसँग अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु हजुर, ठिकै छ।
के छ हालचाल? ठिक छ?
ठिक छ।
अनि विगतका राजनीतिक दलहरूले चेक गर्ने भनेर सत्तामा गए, 35 वर्ष शासन गरे। शासन गरेको कुरालाई ठिक ढङ्गले जनताले महसुस गरेनन्, अर्थात् भ्रष्टाचार भयो, कुशासन भयो, हरेक क्षेत्रमा राजनीतिकरण भयो, जसको विद्रोह स्वरूप जेएनजी आन्दोलन भयो, विद्रोह भयो। जेएनजी विद्रोहले तत्कालीन काङ्ग्रेस एमालेको 2/3 सरकारलाई ढाल्यो र ढालेपछि अर्को सरकार बन्यो। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 झन्डै ल्याएको छ र उसले सरकार सञ्चालन गरिरहेको छ। सरकार सञ्चालन गरेको पनि 100 दिन पनि पुगेको छैन, तर यसको समर्थन र आलोचना दुइटै छ। तपाईँले कसरी हेर्नु भएको छ?
जानेर नजानेर संविधानमा हामीले चाहिँ नि समाजवादी उन्मुख संविधान बनाइया हो। त्यो बेलामा हेर्नु, अब संविधान बनाइएको हो।
समाजवाद उन्मुख संविधान
त्यो बेला काङ्ग्रेस अरूहरूले नमान्दा पनि चाहिँ नि यतैतिरको घटकहरूको कारणले गर्दा समाजवाद उन्मुख संविधान बनायो। अब डेलिभरीको सवालमा अलिकति केही कमी कमजोरी त्रुटि भयो हो होइन। अब ओलीको दम्ब, प्रचण्ड देउबाहरूको यसैको अकर्मण्यताको कारणले आज एल्गोरिजमको कारणले चाहिँ नि यो शक्तिहरू आएको हो। तर अब यो शक्ति भने अब यसै गरी बसिरहने चाहिँ होइन। अब यसको लागि चाहिँ हामी फरक ढङ्गले जानुपर्छ।
कसरी फरक ढङ्गले जाने?
अब जनतालाई सुसूचित गर्नुपर्छ।
जनतालाई सुसूचित के गर्नुहुन्छ? यो शक्ति बेठिक भयो भन्नुहुन्छ कि विगतमा बेठिक भएर यो आएको भन्नुहुन्छ कि?
यो शक्ति विगत होइन, विगतमा बेठिक भयो, बेठिक भएकै कारणले यो शक्ति आयो होइन। यो शक्ति पनि सही छैन नि, सही छैन नि। यो भने त लफङ्गा हरूको चाहिँ नि शक्ति हो यो भनेको।
त्यस्तो लफङ्गालाई जनताले कसरी पत्यायो होलान्?
लफङ्गा हेर्नुहोस् न, संसदमा आएर चाहिँ नि ल मानिलिउँ आजै कुरा गर्नु, संसदमा आएर एक वचन प्रधानमन्त्रीले बोले छैन नि,
बोल्ने ठुलो कुरो हो कि काम गर्ने ठुलो कुरो हो?
होइन। इनिसिएसन लिनु पर्दैन भने त्यो काम चाहिँ के गरे?
होइन, बोल्ने ठुलो कुरो हो कि काम गर्ने ठुलो कुरो हो? हिजो तपाईँको टोयलेट बनाएर एउटा टोयलेट दुईटाले उद्घाटन गर्न जान्थे, बोल्थे।
होइन होइन, त्यो
अहिले के भनेका छन्? हामी बोलेर होइन काम गरेर देखाउँछौँ भनेका छन्।
होइन होइन, त्यो होइन। जस्तो सुकुम्बासीको समस्याको कुरो पनि भन्नु न, सुकुम्बासीहरू त्यो उठाउनु पर्ने आवश्यकता होइन नि आज। ती जनता होइनन् र सरकार भने त, राज्य भने त बाबुआमा हो नि, राज्यले चाहिँ हेर्नु पर्यो नि जनतालाई।
अनि नउठाएर 18वटा सुकुम्बासी आयोग बने विगतमा, 9 अरब खर्च भयो, कहाँ गयो त्यो?
हजुर
तर ती सुकुम्बासी समस्या समाधान भएन। यद्यपि सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ, वास्तविक सुकुम्बासीलाई दिनुपर्छ, जग्गा जमिन दिनुपर्छ, राख्नुपर्छ।
होइन, व्यवस्थित गर्नु,
तर हुकुमबासीले
छानबिन गर्नु पर्यो नि त। सरकारले काम गर्छु भनिसकेपछि त छानबिन गर्नु पर्यो। त्यो काठमाडौँको लागि काठमाडौँमा यसरी तपाई तपाई गरेर उठायो नि, जस्तो 200 जना मान्छे चाहिँ करारमै लिएर चाहिँ निश्चित समय त्यसको छानबिन गरेर टक्क लाएर चाहिँ व्यवस्थित गरे कति दिन चाहिँ लाग्थ्यो भने?
के भने उनीहरूले भने, सरकारले के भन्यो भने छानबिन गरेर सूचना मात्रै दियो भने त्यो न्यायालयमा कार्यकर्ता छन्, तिनले आदेश गरेर गर्न दिन्नन्, हिजो पनि दिया होइनन्, यसकारण हामीले उठाउनुपर्छ, उनीहरूको भनाइ हो यो।
होइन होइन
तर अहिले चाहिँ जस्तो वास्तविक सुकुम्बासीलाई अब बस्ने व्यवस्था, खान दिने व्यवस्था गर्ने, हुकुमबासीले जुन जग्गा ओगटेका थिए त्यो हटाउने भन्ने उनीहरूको कुरा छ।
होइन, मान्छे बाँच्नको लागि तपाईँलाई खाना मात्रै दिने सवाल त होइन होला नि, हो र? होइन नि त्यो त। त्यो हुनाले सुकुम्बासीलाई यसरी तबाही गरेर गाई बस्तु जसरी चाहिँ त्यो के अरे चाहिँ नि होल्डिङ सेन्टरमा लगेर राखेर त्यसो गर्नु एकदमै नराम्रो काम हो यो। जे गरिराखे सुकुम्बासी त्यो नराम्रो।
अथवा सुकुम्बासीको बस्ती हटाउने, सुकुम्बासी क्षेत्रमा बसेका जो जो हुन् सबै सुकुम्बासी त रहन्छन्, 95% त हुकुमबासी रहेछन् भन्ने कुरो त अब देखियो त, देखियो।
जो जो हो होइन, छानबिन गर्नुपर्ने सरकारको काम के त? देखियो सरकारको काम के त?
र समग्रमा आम नागरिकले के भनेका छन् भने व्यवस्थापनको पाटोमा कमजोरी देखियो, तर हटाउनु पर्ने चाहिँ हटाउनु पर्ने थियो नै भने नि त,
हजुर, होइन, हटाउनु पर्ने पनि जस्तो सुकुम्बासी त छन् नि, सुकुम्बासी नभए त होइनन् नि, नभए होइनन्, सुकुम्बासी छन्।
नभए होइन।
सुकुम्बासी छन् भने छानबिन गरेर को हुकुमबासी हो को सुकुम्बासी हो निश्चित समय दिएर होइन होइन, त्यो
छानबिन त विगतमा 18वटा आयोग बन्दाखेरि छानबिन भएन, 9 अरब त्यसैमा मात्रै खर्च भयो, त्यो देखिएको खर्च हो, नदेखिएको खर्च त कति भयो कति भयो।
देखिएको खर्च।
त्यो 9 अरब मात्रै त्यो सुकुम्बासीलाई दिएको भए उनले घर बनाउँथे।
हजुर, होइन, त्यो चाहिँ नि त्यो जसरी बुझिया छ त्यो होइन। यसलाई चाहिँ नि अब सरकारले पहिलो कदम भने चाहिँ छानबिन गरेर अनि त्यसपछि दोस्रो चरणमा जानु पर्थ्यो। त्यो कतिका पक्का घरहरू छन्, पक्का घरहरू भत्काउनु पर्ने आवश्यकता थिएन, सरकारले नै लिएको भए हुन्थ्यो नि, सरकारले नै लिएको भए।
अब कसरी अगाडि बढ्ने त? यसलाई व्यवस्थापन गर्नेदेखि लिएर समग्र परिस्थितिलाई साम्य गर्नका लागि कसरी अगाडि बढ्ने? तपाईँहरूको पार्टीको नीति के हो?
अब यो त अब सरकारले के के गर्ला। अब
होइन, तपाईँहरू पार्टीको दृष्टिकोण छ नि,
पार्टीको त दृष्टिकोण छ, पार्टीको बारम्बार भनिरहेका छौँ, ओलीको अकर्मण्यता, देउबाको त्यो शैलीहरूको कारणले गर्दाखेरि आज यो अवस्था पुग्या हो होइन। अब यो सबैजना एक भएर अगाडि बढ्नुपर्छ, यसलाई त ओए छैन भनेर भनेकै छ।
जस्तो सबैजना एक हुने भनेको वामपन्थीहरू सबै एक हो नि।
वामपन्थीहरू एक हुनु पर्यो होइन, विचार मिल्नेहरू सबै एक भएर अगाडि बढ्नै पर्छ, नबढिकन त हुँदैन त्यसलाई।
यो सरकार अहिले जसरी अगाडि बढिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो त अब अघि नै मैले भनिहालेँ नि, यो त लफङ्गाहरूको सरकार हो, यो त केही पनि थाहा छैन। हेर्नुहोस् न, अब एल्गोरिजमको कारणले अब तपाईँले एउटा नेट खोल्नुभयो भने सर्र लाएर चाहिँ नि त्यसैको विषयमा आउँछ, तपाईँले केही पोस्ट गर्नुहोस् त्यो देखिँदैन क्या।
देखिँदैन। अनि मान्छेलाई के हुन्छ भने चाहिँ दिमागमै त्यस्तो खालको परिसकेका हुन्छ, त्यही कुरो त्यही कुरो त्यही कुरो रिपिट आइसकेपछि यही नै सही रहेछ भन्ने लागिरहेको हुन्छ क्या। हामीले पनि केही सुसूचित गर्नुपर्ने जनताहरूलाई सुसूचित
होइन, आम जनताले त्यस्तो नबुझ्ने हुन्,
नबुझ्ने त हो त, बुझेको भए यो अवस्था हुन्छ त?
नबुझेर भोट हाले।
नबुझेरै भोट हाले हो, बुझेर भोट हाले होइन नि। अहिले आज सोध्नुहोस्, मानिलिउँ पूर्वको कुनै क्षेत्रको एउटा उम्मेदवार चाहिँ तेरो क्षेत्रमा कुन चाहिँ उम्मेदवार छ भनेर सोध्नुहोस्, त्यही त्यहाँको जनतालाई थाहा हुँदैन।
तपाईँहरू पार्टी सञ्चालन गरिरहनु भएको छ, 2/3 मत आएको छ, अहिले पनि भन्दै हुनुहुन्छ नबुझिकन त्यत्रो जनताले भोट हाले।
हजुर आउँछ हजुर, त्यो होइन आउँछ आउँछ, यो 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 आउँछ नि, यस्तै हो,
कस्तो राजनीति हो तपाईँहरूको? यस्तै हो, आफूले नपाएपछि जे भने पनि हुने होइन।
आउँछ। होइन नि जे
त्यो तपाईँहरू त्यो अरू केही विषय पाउनुहुन्न अनि एल्गोरिजम भन्नुहुन्छ क्या।
होइन होइन
विषय तपाईँको राखेर जनतालाई कन्भिन्स गर्नुहोस् न, त्यो चाहिँ तपाईँ नसक्ने।
हामी लागिरहेका होइन, गरिराखेका छौँ,
अनि त्यहाँबाट एल्गोरिजम भनेको छ के भनेको छ, त्यो बसिमियालो बैठकको हुन्छ नि, त्यो 10-8 घन्टा छलफल गरौँ केही न केही भन् जस्तो क्या।
होइन होइन त्यस्तो होइन, हामी लागि पनि राखेका छौँ। अब
लाग्नु भएको छ, के लाग्नु भएको छ ल, के गर्दै हुनुहुन्छ अहिले?
होइन
चुनावपछि, चुनाव अगाडि त तपाईँहरू सत्यानाश हुनुभयो, केही गर्नु भएन।
चुनाव के गर्ने, पत्ता साफ गरे,
चुनावमा पत्ता साफ गरे काङ्ग्रेस एमाले सबै, जसले 2/3 बहुमत ल्याउँछु भनेको थिए। चुनावपछि त्यही एल्गोरिजम भनेर तपाईँले फेरि भोट पाउनुहुन्छ।
होइन होइन हामी सङ्गठनको कामहरू गरिराखेका छौँ र अर्को कुरो सुसूचित जनतालाई सुसूचित गर्ने कामहरू पनि गरिराखेका छौँ। हामी त्यत्तिकै पनि बसेका छैन।
अनि 100 दिन पनि नहुँदै तपाईँहरूको जुन आलोचना गर्नुभएको छ नि, घनश्याम भुसालले विगतमा नालायक भए अहिलेका लफङ्गा भए भनेर घनश्याम भुसाल भन्नुभयो, घनश्याम भुसालले भन्नुभयो, तपाईँहरू कार्यकर्ताले त्यही बोकेर हिँड्नु भएको छ।
हजुर अहिले त सही कुरो भन्नुभएको छ घनश्याम भूषालले। होइन होइन त्यो होइन, हो नि देखेकै छ त, प्रष्टै रूपमा देखिया छ, किन नबुझिया भने प्रष्ट रूपमा देखिया छैन र। पहिलेको नालायकी हो होइन, अहिले चाहिँ नि पहिलेको नालायकी हो, अहिले चाहिँ यी लफङ्गा हुन्, लफङ्गा हुन्, लफङ्गै त होइन नि त, होइन।
जनतालाई कसरी बुझाउनुहुन्छ? जनतालाई कसरी बुझाउनुहुन्छ त?
जसले बुझिया छ, बुझिराखेको छ, त्यसले त्यो त लफङ्गै देख्छ नि त, लफङ्गा होइन र यो।
भनेपछि भोट हाल्ने सबै लफङ्गा भए
लफङ्गालाई भोट हालेर जिताए, लफङ्गालाई।
होइन, त्यो त लफङ्गालाई भोट हाल्ने सबै लफङ्गा भए।
अब एल्गोरिजमको कारणले तपाईँलाई चाहिँ नि त्यो मैले अघि भने नि मेन्टल्ली पनि अब एउटा चिज आयो भने
त्यो के हो त्यो एल्गोरिजम भन्नु हो नि, त्यो के हो त्यो भनेको ल जनता सबैले त बुझ्दैन नि, तपाईँ हामीले बुझ्छौँ।
जस्तो एउटा केही पनि केही कुरालाई चाहिँ तपाईँलाई केही चिजलाई चाहिँ सिलसिलेवार ढङ्गले तपाईँलाई चाहिँ नि ऊ गर्ने ल्याइरहने के। अनि
तपाईँहरूले त्यही ल्यायो भयो नि त, तपाईँहरूले पनि काम गरेर यस्तो गरेका छौँ हामीले, यत्रो गणतन्त्र ल्यायौँ, यत्रो संविधान बनायौँ, हामीले गरेका कुरालाई यस्तो यस्तो गऱ्यौँ भनेर जनतालाई कन्भिन्स गर्नुहोस् न त।
होइन होइन संविधान नगरेको होइन नि। जस्तो चाहिँ नि हजुरको मैले अघि नै सुरुमै भने, प्रसङ्ग जोड्दा सुरुमै भने समाजवाद उन्मुख संविधान भनेर अगाडि नै लेखिया छ होइन।
लेखन त संविधानमा के के लेखेको छ, के के लेखेको छ नि, तर कार्यान्वयन गर्नु भएन नि तपाईँहरूले।
अब डेलिभरीको सुन्नु, डेलिभरीको सवालमा सुन्नु डेलिभरीको हो, यही नालायकी ओलीहरूको नालायकीपनको कारणले अलिकति केही समय डेलिभरीको लागि ढिलो भयो हो।
35 वर्ष शासन गर्नेहरूले त कार्यान्वयन गर्ने नि।
हामीले त बार बार भन्दै आएको हो त, त्यही कुरो भन्दै आएको हो। अब यसरी हुँदैन भनेर भन्दै आएको हो त यसलाई त।
भनेपछि यो सरकार काम छैन भन्ने तपाईँहरूको निष्कर्ष।
हो काम छैन यो त,
के अन्त तपाईँ हटाउन सक्नुहुन्न?
अब हट्छ
तपाईँहरूको मत त त्यस्तै आयो,
देख्नु होला न, अब बिस्तारो चाहिँ नि हुन्छ, अब बिस्तारो हुन्छ।
बिस्तारै भन्यो कहिले 5 वर्ष त पर्खिनु पऱ्यो नि होइन,
हो नि, 5 वर्ष लाग्दैन, यो सरकार कहाँ 5 वर्ष बसेर बस्दैन।
फेरि चाँडै चुनाव गर्ने होइन, चुनाव गरिरहने मुलुकमा
चाँडै चुनाव होइन, यहाँ अर्कै किसिमको हुन्छ, यहाँ अर्को ऊ भइहाल्छ, विद्रोह भइहाल्छ।
अर्कै के हुन्छ?
कहाँ यसरी चाहिँ नि अब यी यस्तो यस्तो चाहिँ नि तपाईँलाई चाहिँ लफङ्गा सफङ्गाको चाहिँ नि सरकारमा सबै चुप लाएर बस्छन्। अहिले त केही समय मान्छे बोलेका छैनन्, बोल्न डराइराखेका छन्।
अहिले तपाईँको जति तपाईँले लफङ्गा भने पनि बालेनले काममा विश्वास गर्छन्, बोलीमा विश्वास गर्दैनन्।
काम गर चाहिँ के त भन्नु न।
सुन्नु न, मान्छेले काममा विश्वास गर्छन्, बोलीमा विश्वास गर्दैनन् भन्ने बुझाइ छ जनताको। गाउँ गाउँ तपाईँ जानुभयो भने मान्छेले त्यही भन्छन्। हिजो खाइपाई आएकाहरू अहिले खान नपाउँदाखेरि बुरुक्क उफ्रेका हुन् र त्यो सुकुम्बासीका सन्दर्भमा होस् या जे जे सन्दर्भमा होस्, तिनै कार्यकर्ताले उचालेका छन् भन्ने उनीहरूको आरोप छ।
हजुर उनीहरूको आरोप छ, तर त्यो होइन, जनताको होइन, जनताको होइन, जनताको छँदै छैन त्यता।
उनीहरू भनेको को? जनताको के? अब सुन्नु न, जनताले भोट नदिएको भए दुई तिहाई आउँथ्यो
अहिले त हेर्नुहोस्, होइन, अहिले त रुवावासी चलिराखेको छ, सबैजनाले चाहिँ भनिरहेन भोट हालेर गलत गरिएछ, यसो भएछ उसो भएछ, हामीले बुझेनछौँ भनेर भनिरहेका छन्। भनेपछि कति चाहिँ नि 2 महिनाको पिरियड नै भएको छैन, यति समयमा चाहिँ जसले भोट हाल्यो नि तिनीहरूकै रुवावासी चलिरहेको छ, तिनीहरूले नि गलत गरिरहेका छौँ भनेर मिडियामा आइरहेको छ होइन। अनि यसलाई चाहिँ नि कसरी भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ नि होइन नि, त्यो
भनेपछि तपाईँहरूको बुझाइमा यो सरकार पनि धेरै टिक्दैन, चुनाव गरिरहने, फेरि चाँडै चुनाव गर्ने
टिक्दैन यो सरकार। चुनाव गरिरहने भन्दा नि अब चाहिँ नि सबैजना एक भएर कम्युनिस्टहरू एक भएर यसलाई चाहिँ चुनावै गरिरहने भन्दा नि दिगो रूपमा
होइन। यो मुलुकमा गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि Congress, UML, Nepali communist party, Nekapa संयुक्त जति वामपन्थी दलहरू छन् या अन्य मधेसवादी दल छन्, उनीहरूको भूमिका महत्त्वपूर्ण रह्यो, त्यसमा कुनै विवाद छैन, ठुलो भूमिका रह्यो।
हजुर धेरै ठुलो भूमिका छ, ठुलो भूमिका छ।
त्यो संविधान पनि त्यत्तिकै आएको होइन, जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भयो, त्यस पछाडिका घटनाक्रमहरूले यो संविधान आएको।
जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध
यो संविधानमा टेकेर यो शक्ति पनि अहिले यही संविधानमा टेकेरै आएको।
यो छ हो,
यो शक्ति यहाँ आउनमा यो संविधानको ठुलो भूमिका छ।
ठुलो भूमिका छ।
तर आफूले संविधान बनायौँ, हामी 14 वर्ष जेल बस्यौँ, 16 वर्ष जेल बस्यौँ, हामीले गणतन्त्र ल्यायौँ भन्ने मात्र काम भयो, जनतालाई डेलिभरी काम दिने काम भएन।
होइन, मैले प्रतिफलस्वरूप यो आएको हो, यो आएको हो,
त्यसको प्रतिफल स्वरूप तपाईँको यो आएको। हामीले एल्गोरिजम भने पनि जे भने पनि जनतामा असन्तुष्टि बढेको कारणले यो स्थिति आएको। त्यो स्वीकार गरेर तपाईँहरू जानुभयो भने तपाईँहरू सफल हुनुहुन्छ।
होइन होइन होइन
सधैँ त्यो एल्गोरिदम भनेर जानुभयो भने तपाईँहरू पनि सफल हुनुहुन्न भन्ने
होइन, आइ नै सक्यो।
जनमत छ कि तपाईँले यो भनिरहनुहुन्छ। यो हामीले तपाईँको जनताले हेरिरहँदा, श्रोताले हेरिरहँदा, दर्शकले हेरिरहँदा पनि त्यो तल कमेन्ट आउनु थाल्छ नि, यही भन्नुहुन्छ क्या, त्यो कमेन्ट यही कमेन्ट आउँछ।
कमेन्ट यही कमेन्ट आउँछ।
यस अर्थमा अब तपाईँ नेकपा संयुक्तको सचिवालय सदस्य हुनुहुन्छ, चन्द्रदेव जोशी अध्यक्ष हुनुहुन्छ, कार्यवाहक अध्यक्ष घनश्याम भूषाल जस्तो एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ, अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ।
अध्यक्ष हुनु घनश्याम भूषाल हुनुहुन्छ। हजुर हजुर,
अब तपाईँहरूको पार्टीले यो सरकारलाई हेर्ने दृष्टिकोण त भनिहाल्नु, यो लफङ्गाहरूको पार्टी काम छैन भन्नुभयो, त्यति भनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा हो क्या मेरो।
काम छैन भनेपछि होइन, बढ्छौँ हामी, बढ्छौँ, बढ्न सकिन्छ रे, त्यही भएरै नै लागे हो, नत्र भने त किन लाग्नु पर्थ्यो र? लफङ्गालाई सपोर्ट गरेर हिँड्दा भइहाल्थ्यो नि। यो लफङ्गा हो, यिनीहरू काम छैन, हामी चाहिँ यो
अनि लफङ्गालाई सपोर्ट गर्ने भन्दा पनि तपाईँ सपोर्ट गर्ने भए त अर्को पार्टी किन बनाउनुहुन्थ्यो र, रासोपामै जानुहुन्थ्यो होइन, सपोर्ट त गर्ने कुरै भएन। तर भावी रणनीति बनाउँदाखेरि अब जाने रणनीति हुन्छ नि, यो सरकार कसरी चल्दैछ, यो सरकारले वास्तवमा डिफेन्ड कसरी गर्ने, यसले अब केही दिन त यो दुई तिहाईको सरकार त छ नि, यसले यसो यसो गर्नुपर्छ, तिमी यो ट्र्याकमा हिँड पो भन्न पर्दो होइन र, तिमी लफङ्गा हो, तिमी काम छैनौ भनेर अहिले भर्खर तपाईँ हटाउनु त सक्नुहुन्न। तपाईँले यसलाई ट्र्याकमा ल्याउनुलाई त तिमीले यो यो गर्न पर्यो भन्न पर्दो के होइन र?
होइन, 100 दिनमा जे जे काम गर्दै जानुपर्ने हो नि, जस्तो 100 दिनमा 100वटा प्रोग्राम भनेर भनेको छ नि उसले, जस्तो जनजीविकाका सवालमा के छ, विदेश नीतिको सवालमा के छ, यो रोजगारीको सवालमा के छ, होइन, विदेश मान्छे गइराखेका छन् त्यसको सवालमा के छ, उसले त ल्याउनु पर्ने हो नि, केही पनि ल्याएको छैन।
होइन, विदेश मान्छे गइरहेछन्, विदेश मान्छे पठाएको त अहिले यो सरकार आएर त होइन नि, हो र?
होइन, यो सरकारले त बोलेको थियो त चुनाव अगाडि 100 दिनको 100 कार्यक्रममा चाहिँ नि हजुरले नि हेर्नुभयो होला, होइन, चाहिँ नि जान रोक्छु भनेको थियो त, केही त ल्याउनु पऱ्यो नि त, गर्नु त पऱ्यो नि त।
हो,
अनि हावाको भरमा चाहिँ उडेर मात्रै, त्यही त मैले भनिहालेँ नि, जस्तो जनजीविकाको सवालमा के गर्ने, जस्तो विदेश नजानको लागि रोक्ने कसरी, होइन।
के गर्नुपर्ने थियो? त्यही त गर्नुपर्ने के थियो होला भन्नुहोस् न।
अब गाउँ गाउँमा हेर्नुहोस् काम गर्ने मान्छे छैन, खाडीमा गएर चाहिँ 20,000 30,000मा काम गर्न बाध्य छ मान्छे, हो किन भन्नु त? यहाँ चाहिँ नि काम गर्ने मान्छे छैन। अब विदेश नीति हाम्रो के हो, होइन, त्यो पनि चाहिएला।
तपाईँको एउटा कसौडीमा चामल राखेर पानी राखेर पाक्न पनि केही समय लाग्छ होला नि।
होइन, जस्तो पाक्नलाई टाइम लाग्छ तपाईँले भने हो होइन, तर हुन्छ नि त।
कि राख्ने बित्तिकै पाक्छ?
जस्तो 100 दिनको 100वटा कार्यक्रम भनेर ल्याएको छन् नि त, देखिन्छ नि त, देखिन त देखिँदैन भने नर्मल्ली पनि सोच्नु त पर्यो नि, देख्न त देखिन्छ नि। छैन, केही पनि छैन, केही पनि छैन।
केही पनि छैन।
अनि
त्यसमा हिजो थियो
होइन, हिजो भएरै केही न केही चाहिँ भएको छ, नभए होइन। जस्तो त्यही नालायकीपनहरूको कारणले, यिनीहरूले चाहिँ नि अलिकति दम्बको कारणले भन्यौँ होइन।
होइन, त्यो त हामीले भन्यौँ, तपाईँ हामी छलफलै गऱ्यौँ, हिजो केही भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, विकासका केही पूर्वाधारहरू पनि भए, केही पनि नभए होइन, भएको छ।
अब डेलिभरी सुन्नु, डेलिभरीको सवालमा भए केही नभए होइन नि, भए हो नि त,
तर जनतालाई डेलिभरी दिने कुरामा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा काम भएन।
ढिलो भए हो,
केवल नेताका आसेपासे आफ्ना मान्छे आफ्नो नजिककालाई मात्रै हेर्ने अनि नियुक्ति दिँदाखेरि सबै त्यही वरपरका मान्छेलाई दिने, त्यो गरेको मान्छे कारणले जेएनजी विद्रोह भयो।
हेर्ने हो, हो भयो हो,
आन्दोलन त भएको नि, जेएनजी विद्रोह त भयो नि। जेएनजी विद्रोहपछि अघिल्लो दिनसम्म अझै 10 वर्ष म अध्यक्ष भइरहन्छु, हाम्रो अब यस पछाडि बहुमत ल्याउँछ भनेर गोदावरीमा अघिल्लो दिनसम्म भने केपी ओलीले अर्को दिन हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्यो।
बहुमतले कुर्ली राखे हो, भाग्नु पर्यो
स्थिति त्यो त यथार्थ हो नि।
हो, यथार्थ स्थिति हो।
अब चाहिँ अब 100 दिन पनि पुगेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार। 100 दिन पनि नपुगेको अवस्थामा तपाईँले जति लफङ्गा भने पनि भर्खर त जाने सम्भावना छैन। भन्नु के पर्यो भने जस्तो मलाई लाग्छ, यो सरकारले यो यो गर्नुपर्छ, त्यो गरेन भने खबरदार, होइन भने तिमीहरूलाई ठेगान लाउँछौ, त्यसै जानुपर्ने हो कि?
हजुर होइन, अस्ति पनि हामीले माइतीघर मण्डलामा पनि पार्टीले कार्यक्रम गरेका थियो, प्रदर्शन गरेका थियौँ,
प्रदर्शन गर्नुभयो, त्यसमा त तपाईँहरूले एउटा सचेतना, खबरदार, सुकुम्बासीहरूलाई हटाएर जे रुवाबासी गरायो त्यो बेठिक छ, त्यो एउटा खबरदारी गर्नुभयो।
खबरदारी हटाएर यसरी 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 गर्नुपर्छ भनेर
त्यो खबरदारी गर्ने त लोकतन्त्रमा एउटा अधिकार पनि हो, पार्टीको काम पनि हो र बेठिक कुरालाई बेठिक भनेर जानुभयो, त्यसमा कुनै विमोचन गर्नुपर्छ।
बेठिक हो। हामीले भन्ने भनेको सही कुरालाई सही, बेठिक कुरालाई बेठिक भन्नु पर्यो, बेठिक भन्नु पर्यो। हामी त्यसै गरी भन्दै पनि गएका छौँ, नगए होइन, गएको छ।
जानुभएको छ। अहिले यो संसद चलिरहेको छ, हेर्नुभयो होला नि,
संसद हेरिराखेका छौँ,
कस्तो लाग्छ?
सबै भेडा बाख्रा त छन्, संसद हेरिराखेका छु, भेडा बाख्रा छन्। त्यो त अघि नै भनिहालेँ नि, लफङ्गाहरूको कस्तो हुन्छ,
ती सबै भेडा बाख्रा हुन्
भेडा बाख्रै जतिको देखिया छ। होइन, तपाईँले पनि क्यालकुलेसन त गर्नुभयो होला त भने, देखिया छैन र भने
होइन?
के हेर्नुहुन्छ भने तपाईँ पनि जनताले
जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिलाई भेडा बाख्रा भन्न मिल्छ?
पठाए। अघि नै मैले भने, मैले मानिलिउँ मेरो सिन्धुली जिल्ला है, सिन्धुलीको क्षेत्र नम्बर 1 को सांसदको क्षेत्र नम्बर 1कै सांसद एकै जनतालाई सोध्नु, त्यहाँका मतदातालाई सोध्नु, तेरो सांसदको नाम के हो, तेरो सांसद को हो भनेर सोध्नु, उसलाई थाहा हुँदैन के। अवस्था त्यो हो के।
तिनीहरूले कहाँ गएर हालेछन् भोट?
भोट त त्यहीँ हाले हो, भोट हालेर आए आउन त।
त्यहीँ हालेका हुन्।
तर अब उनीहरूले जसरी अब एउटा त्यो हुइम क्या, हुइम अघि मैले भने नि सुरुमै, हुइमको कारणले एकै ठाउँ भोट हाले
अनि हुइम पनि कस्तो देशभरि एकचोटि भर्रै आउँदो रहेछ क्या, होइन?
भरेर आयो त, हेर्नु न सबै भेडा बाख्रा।
सबै भेडा बाख्रा होइन? हेर्ने पनि भेडा बाख्रा भयो कि हाल्ने मात्रै भेडा बाख्रा भयो?
हेर्ने त अब कसरी भन्ने, हेर्ने त भेडा बाख्रा भए भएदेखि यसरी बोल्दै बोल्दै थियो होला, भन्दै भन्दै थियो होला।
हेर्ने त भएनन् होइन? हेर्ने त भेडा बाख्रा हुनै भएन।
हेर्ने
अब आफूले मत नपाएपछि अरू सबै भेडा बाख्रा।
होइन, त्यो होइन नि, समयक्रमले त्यो देखाउँदै आएछ।
तपाईँहरूले क्रिटिकल्ली यो भएन, यो गर्न पर्यो भन्न पर्यो कि एल्गोरिजम, भेडा बाख्रा, लफङ्गाहरू भनेर तपाईँलाई जनताले क्षमा दिन्छन् जस्तो लाग्दैन र तपाईँहरू त्यो ढङ्गले अगाडि बढ्ने र बढ्नुहुन्छ जस्तो पनि लाग्दैन।
हजुर
यो मेरो भनाइ होइन, तपाईँको यो इन्टरभ्यू सुनिरहँदा जनताले तल त्यही लेख्छन्, नागरिकले कमेन्ट लेख्छन् नि।
होइन, त्यो होइन। अब बिस्तारै जनताहरूले बुझ्छन्, जनताहरूलाई बुझाउन पनि लागि छ, बुझ्छन्, बिस्तारै सुसूचित हुन्छन्। हेर्नुहोस् न, 10 दिन अगाडिको र अहिले 10 दिन पछाडिको सिनारियो हेर्नुहोस् त, त्यो कमेन्टहरूमा नि फरक होला, हजुरले हेर्नु होला, ठ्याक्कै फरक छ। पहिले 10 दिन अगाडि जे लेखा हुन्थ्यो, अहिले 10 दिन पछाडि त्यही मान्छे फरक उसमा चाहिँ नि फर्किसकेको छ। त्यो होइन, त्यस्तो हुँदैन।
अझै पनि भरममा हुनुहुन्छ तपाईँहरू।
भ्रममा होइन, समयले देखाउँदै जान्छ त भने, देखाउँदै जान्छ। हेर्नु, चुनाव आउँछ, स्थानीय निकायको चुनाव, प्रदेशको नि आउँछ,
चुनाव त एक वर्षपछि फेरि आउँछ नि, होइन? स्थानीय चुनाव पनि आउँछ, प्रदेश पनि आउँछ। त्यसले त एउटा रिजल्ट त फेरि दिन्छ नि। यिनीहरूले गरेनन् भने त्यहीँ सकिन्छन् नि। तपाईँहरूले भने जस्तो साँच्चै भेडा बाख्रा रहेछन् भने त ती भेडा बाख्राको रूपमा गोठमा पठाइदिएलान्, होइन होइन रहेछ भने त यिनलाई त त्यो ठेगान त जनताले त लोकतन्त्रको त सबैभन्दा सुन्दर पक्ष त मतदान हो, निर्वाचन हो।
सकिन्छन्। मतदान हो,
निर्वाचन त एक वर्षपछि, अबको एक वर्ष 3 महिनापछि चुनाव हुँदैछ।
एक वर्ष 3 महिना। हजुर
प्रदेश र स्थानीय तहको सकेसम्म एकैचोटि गर्ने तयारी छ।
हजुर, तयारी। हजुर,
अब त्योलाई हेर्नु पर्यो यहाँहरूले। तपाईँले अब यिनलाई गाली गरेर भन्दा पनि तपाईँहरूले आफ्नो काम देखाउनु भयो भने
होइन, हामी आफ्नो काममा लागेका छौँ, काम देखाउँछौँ होइन, अनि जनतालाई सुसूचित गरेर, मैले अघि भने नि, त्यसरी सुसूचित गरेर हामी जाँदैछौँ।
सुसूचित पनि अब जनतालाई गर्नु पर्यो, भेडा बाख्रालाई गरेर भएन है, होइन?
जनतालाई नै गर्नु पर्यो, जनतालाई अब बिस्तारो चाहिँ नि नागरिक बनाउनु पर्यो क्या।
अब भोट हाल्ने मान्छेलाई पनि त
आज त
नागरिक बनाउनु पर्यो, सब भेडा बाख्रा भए
अर्कै टाइपको भयो।
होइन?
अब यो शब्द भन्दाखेरि चाहिँ मलाई के भन्नु ऊ होला भने त जनता अहिले नागरिक थोरै।
लोकतन्त्रमा मतदान गरेर
हजुर
यिनीहरू आए र अहिलेसम्म भएका चुनावमा एकजनाले पनि 50,000को मतको अन्तरमा हार्ने केपी ओलीले पनि धाँधली भयो भन्न त सकेनन् नि।
हजुर,
एक ठाउँमा गोली चलेन, एक ठाउँमा लाठी चलेन र बहुदल पछाडि, हामीले बहुदल पछाडि सबै निर्वाचन हेऱ्यौँ, बहुदल पछाडि सबैभन्दा स्वतन्त्र निष्पक्ष निर्वाचन भएको भनेर त सबैले भने, राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टीले पनि भने, हार्नेले पनि भने।
बहुत पछाडि यो सुन्नु न, युक्रेनमा नि देख्नु भएको छ नि, चुनावै भएर आयो होइन र? त्यो जेलेन्स्की त चुनाव भएरै आयो नि होइन र? कति 13-14तिर होला होइन, चुनाव भएरै आयो होइन। आज देश कहाँ पुर्यायो भन्नु त? चाहिँ नि पुटिन उता चिना आएको थियो, अब लिएका भूभागहरू त वैधानिकता गर्नको लागि न यहाँ अहिले खेलोमेलो भइरहेको छ त्यहाँ। आखिर देशको लागि त त्यो अवस्थामा पुर्यायो नि होइन? त्यही हो, अहिले जे भइरहेछ त्यस्तै भयो नेपालमा पनि, त्यही नै हो।
त्यही हो, त्यही चित्त बुझाउनु पऱ्यो।
चित्त बुझ होइन होइन होइन
युक्रेनमा जेलेन्स्की, एल्गोरिदम, त्यसपछि भेडा भारा, बरु त्यो चित्त बुझाउने बाटो हो क्या।
त्यो होइन, त्यो होइन, चित्त बुझाउने होइन, चित्त बुझाउने कुरै होइन के, चित्त बुझाउने होइन। हामी त लागेका छौँ, हामी लाग्छौँ, जनतालाई सुसूचित गर्छौँ र चाहिँ नि जनताहरूले बुझ्छन् के, तत्कालै बुझिराखेका छन् के। अहिले त तपाईँले जे भन्नुभएको छ नि, हिजो भोट हालेर हिजो ठिक छ भनेर 15 दिन अगाडि आएको मान्छे अहिले 15 दिन पछाडि चाहिँ नि यो गलत रहेछ, हामीले गलत गऱ्यौँ है भनेर भनिरहेका छन्।
बुझिसक्यो,
भनेपछि उयो त बुझ्छन् नि, बुझाउने कुरो हो नि, बुझाउनु पर्छ, बुझाउँदै जानु पऱ्यो नि, त्यो हो नि त।
बुझाउँदै जानु पऱ्यो। तपाईँहरू पार्टीले बुझाउने योजना बनाउनु भएको छ, के के योजना बनाउनु भएको छ त?
बनाउन छ, अब कार्यक्रमहरू छन्, कार्यक्रमहरू गरेर
कार्यक्रमहरू अब कम्युनिस्ट पार्टीहरू सबै एक हुने, त्यसपछि सङ्गठित भएर यिनलाई तह लाउने भन्ने हो कि अथवा सङ्गठन विस्तार गर्ने भन्ने हो?
होइन, तह त लगाउनै पर्छ त, तह नलगाई त हुँदै हुँदैन नि।
तह लगाउनलाई तपाईँहरू आफै बलियो हुनुभयो भने यी स्वतः तह लाग्छन्, तर तपाईँहरू बलियो त हुनु पऱ्यो नि,
अब होइन, बलियै छौँ, अब बिस्तारो बलियै हुँदै जान्छौँ झन्।
बलियो हुँदै जानुहुन्छ, गरेर देखाउनुहुन्छ।
गरेर देखाइन्छ, गरेर देखाइन्छ नि।
अहिले अब चुनावमा हार खानु परे पनि आउने स्थानीय तहको चुनाव, प्रदेश चुनावमा आउन सक्ने गरी तपाईँहरू जानुहुन्छ?
हजुर, जान्छौँ, हामी लागेरै जान्छौँ, आधारहरू बनाएका छौँ, हुन्छ।
त्यो जति पनि अहिले काम भइरहेछ नि, यो विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, कर्मचारी सङ्गठनहरू खारेज गर्ने, त्यसपछि गएर यी विगतका नियुक्तिहरू सबै भत्काउने लगायत अब
सबभन्दा
अदालतमा पनि अब तपाईँको अदालतको त्यो संरचना, विगतको त्यो परम्परागत संरचना भत्काएर नयाँ ढङ्गले जाने भन्ने जुन जति सरकारको
सबै गलत गरिराखेको छ। हेर्नुहोस्, विद्यार्थी सङ्गठन, त्यही विद्यार्थी सङ्गठन म पनि आएको भनेको त्यही विद्यार्थी सङ्गठनबाट हो, कोही आएको पनि विद्यार्थी सङ्गठनबाटै हो। हेर्नुहोस् होइन, अब विद्यार्थी सङ्गठन भने त मेरुदण्ड हो, त्यो सङ्गठनै भत्काइदिएको छ। हेर्नुहोस्, अर्को कुरो कर्मचारी सङ्गठन हेर्नुहोस्, कर्मचारी सङ्गठन कहिले छुनै नहुने कुरो चाहिँ नि यो सरकारले छोइदिएको छ।
कर्मचारी सङ्गठन उनीहरूको भनाइ के छ भने एउटा संस्था छ, त्यहाँ 6वटा कर्मचारी सङ्गठन छ, एउटा भवन सिँगै उनलाई दिनुपर्छ, गएपछि त्यहाँ हाजिर गर्छन्, त्यसपछि त्यहाँ राजनीति गर्छन् बसेर।
हजुर,
अनि खरदार गएर के भन्छ सचिवलाई, तिमीले मैले भने मानेनौ भने तिमीलाई उहाँ सोह्र गरिदिन्छु भन्छ। त्यो त व्यथिति थियो नि, राजनीतिकरण त भएको थियो नि, होइन भन्नु त।
होइन केही रूपमा जस्तो होइन, केही रूपमा राजनीतिकरण त्यहाँ भएको थियो, त्यसलाई अलिकति व्यवस्थित गर्नु पर्थ्यो।
अनि विद्यार्थी सङ्गठन वास्तवमा विद्यार्थी सङ्गठन मेरुदण्ड हो राजनीतिको।
विद्यार्थी सङ्गठन
विद्यार्थी सङ्गठनलाई अगाडि बढाउनु दिनुपर्छ। पञ्चायतकालमा पनि त्यो सशक्त थियो, सशक्त, तर बिगारिया तिनीहरूले, निम्तिया त तिनीहरूले हो नि।
हेर्नुहोस् त, पञ्चायतकाल
टियुमा विद्यार्थी सङ्गठनले वर्षैभरि ताला, एउटै विद्यार्थी सङ्गठनले चारतिर ताला लाउँछ।
होइन सर, होइन
यस्तै यस्तै कारणले पनि त्यो निम्तिएको होला भन्ने
कतैतिर होइन, कतैतिर अलिकति मिस्टेक भएको थियो।
विद्वानहरूको भनाइ छ क्या, विश्लेषकहरूको भनाइ छ।
जस्तो चाहिँ नि विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन यो खारेज गर्नतिर लाग्यो नि। अघि नै मैले भने नि, यो सरकार भने त लफङ्गा, केही पनि थाहा छैन उसलाई, थाहा नै छैन के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी चल्नुपर्छ, उसलाई केही थाहा नै छैन क्या। विद्यार्थी सङ्गठन खारेज गर्नु भनेको, जस्तो कर्मचारी सङ्गठन खारेज गर्नु भनेको, त्योभन्दा गैर जिम्मेवारपन, नराम्रो काम त त्यो भन्नु
क्यान्सर थियो भने पहिला उपचार गर्नु पर्यो, अपरेसन एकैचोटि गर्नुभन्दा, होइन?
होइन। त्यसभित्र केही थियो भने चाहिँ उपचार गर्दा भयो होइन, तर अब त्यही नै खारेज, त्यही नै निमिट्यान्डा पार्न खोजेपछि त त्यो राम्रो भएन नि त, होइन र?
बेठिक ढङ्गले गयो।
हो, बेठिक ढङ्गले गयो। सबै कुरामा बेठिक, जे जे काम गर्दै गएको छ एउटा राम्रो काम देखाउनु न, के चाहिँ गरेको छ,
अहिले भएका कुनै पनि काम राम्रो भएन, छैन,
केही देखाउनुहोस् न मलाई, छ त केही?
भएन।
म त केही पनि देख्दिनँ।
तपाईँको हिजोका विगतका जति नियुक्ति थिए नि आसेपासे, तिनले काम गर्न नदिने भए भनेर तिनलाई भत्काएर, तिनलाई हटाएर आफ्ना परिवारका नजिकका कार्यकर्ता नियुक्ति नगरेर सबै सक्षम मान्छेहरूलाई निवेदन आह्वान गरेर इन्टरभ्यू पनि आफू होइन, विज्ञहरूले इन्टरभ्यू लिएर नियुक्ति गर्दैछ।
विज्ञहरूले
त्यो राम्रो पक्ष होइन।
होइन, सुन्नु न,
अनि प्रत्येक ठाउँमा तपाईँको एउटा टोयलेट बनायो भने दुईजना मन्त्री उद्घाटन गर्न जाने, भाषण गर्ने। तपाईँ भाषण गर्नेमा केन्द्रित सरकार छैन, केवल काममा केन्द्रित छ।
होइन कामै के गर्यो, कामै के देख्नुभयो भने
तिनी राम्रो पक्ष होइनन्। केही भित्र तपाईँको भित्र काम त तपाईँ 100 दिनमा, हिजो तपाईँ 35 वर्षमा गर्नु भएन, 100 दिनमा एकचोटि देखिन्छ।
होइन, 35 वर्षमा नभए हो भने, 35 वर्षमा त तमाम भएको छ, संविधानै त्यसरी बनिएको छ कि भन्नुहोस्, समाजवाद उन्मुख संविधान बनिएको छ, त्योभन्दा ठुलो उपलब्धि के हो?
समाजवाद आयो, उन्मुख भयो भनेर 10 वर्ष आयो
डेलिभरीको सवालमा सुन्नु न, डेलिभरीको सवालमा केही कमी कमजोरी भए हो होइन। मैले अघि नै बार बार भने ओलीको दम्बको कारणले 2/3 थियो नि त त्यो बेलामा, त्यही दम्बको कारणले चाहिँ अलिकति डेलिभरीको सवालमा चाहिँ नि ऊ भए हो होइन, नत्र भने कतै केही भएको होइन, विवादै होइन।
होइन। त्यसमा त कुरै विवादै भएन। हिजोका दलहरूले, हिजोका नेताहरूले गरेको त्याग तपस्याको कारणले संविधान आयो, लोकतन्त्र आयो र आज हामी जसरी बोल्ने भएका छौँ,
आयो विकास पनि हो। आज तपाईँ हामी यसरी बोल्ने भएको भनेको
जसरी अहिलेको सरकार आएको छ त्यही संविधान अन्तर्गत आएको, त्यसमा कुनै विवाद छैन।
कुनै विवाद छैन।
हिजोको नगरेका होइनन्, गरे, तर जति गर्न पर्ने थियो गरेनन्, जसका कारणले विद्रोह भयो। विद्रोह भएपछि जनताले अब केही हुन्छ कि भनेर यिनीहरूलाई ल्याए।
ल्यायो
ल्याउँदा पनि सामान्य बहुमत आएन, दुई तिहाई
2/3।
त्यसै त दिएनन् नि। र अहिले जसरी काम भइरहेछ, हिजो बोलेर बिताएको थिए समय, अहिले काम गरेर बिताउन खोज्दैछन्, फरक ढङ्गले जाँदैछन्।
कामै के गरे के, कामै के गरेको छ भने
काम त कति दिन भयो तपाईँको सरकार बनेको, 100 दिन पुगेको छैन नि।
6 दिन पुगे होइन, पुगे पनि थाहा हुन्छ नि त अगाडि।
त्यसलाई आलोचनात्मक ढङ्गले तपाईँहरूले विश्लेषण गरेर यी राम्रा पक्ष भए, यी नराम्रा पक्ष भए भनेर जानु पर्दो नि।
जस्तो 100 दिनको कार्यक्रम लिएर आएको छ नि, अघि नै मैले भने 100 दिनको कार्यक्रम लिएर आएको छ, बिहान उठ्ने बित्तिकै थाहा हुन्छ कि दिउँसो कस्तो हुन्छ भनेर, त्यो त बुझ्नु पर्यो नि भने। कुनै पनि केही पनि छैन क्या त्यसमा। अब सबै यस्तै भत्काउने, तोड्ने फोड्ने भत्काउने यस्तै कामहरू मात्रै हो, यस्तै कामहरू गरेर मात्रै चल्छ होला त? चल्दैन नि।
गर्नुपर्ने के?
यसरी गरेर हुँदैन। जस्तो विद्यार्थी सङ्गठन खारेज गर्ने, कर्मचारी सङ्गठन खारेज गर्ने, सुकुम्बासीलाई उठीबास लगाउने काम गर्नुपर्छ। काम गर्दाखेरि अब सुकुम्बासीको सवालमा पनि पहिले छानबिन सबै कुरो गरेर हुकुमबासी कि सुकुम्बासी सबै छानबिन गरेर त्यसलाई चाहिँ नि व्यवस्थित गर्नु पर्यो। कर्मचारी सङ्गठनलाई चल्न दिनु पर्यो, विद्यार्थी सङ्गठनलाई चल्न दिनु पर्यो, तर त्यसलाई व्यवस्थित रूपमा गर्नु पर्यो।
कर्मचारीहरूमा राजनीति गर्न दिएको ठिक थियो?
राजनीति गर्न दिएको ठिक थियो
तपाईँको प्रत्येक मन्त्रालयमा 6वटा कार्यालय हुन्थे पार्टीका, अनि खरदारले गएर सचिवलाई हप्काउँथ्यो, तिमीले यहाँ मैले भने मानेनौ भने तिमीलाई सरुवा गरिदिन्छु भन्थ्यो।
होइन? जस्तो सुन्नु एउटा कुरो, कानुन अनुसार कतिजनाको सङ्गठन बनाउनु भनिएको छ त्यहाँ, कानुन अनुसार के चाहिँ नि
एउटा आधिकारिक कर्मचारी सङ्गठन बनाउने हो, त्यो गरेर नगएको भएर नै यो स्थिति आएको होला नि,
हो त्यही गर्ने हो, हो त्यो चाहिँ गर्नु पर्यो। हो त्यही त कतै कमी कमजोरी छ होइन, त्यो कमी कमजोरीलाई सुधार्नु पर्यो। तर खारेजी गरेर जसरी यो सरकारले जसरी गरेको छ नि त्यो चाहिँ गलत हो भने अब मैले गलत ढङ्गले जानुभयो।
गलत ढङ्गले जानु भएन। केही पनि पोजिटिभ काम छैन नि त अहिले।
देखाउनुहोस् न एउटा पोजिटिभ काम केही छ भने देखाउनुहोस्।
तपाईँहरूको पार्टीको बैठकमा विश्लेषण हुँदाखेरि यो यो पोजिटिभ यो यो नेगेटिभ भन्ने विश्लेषण भएन,
होइन पोजिटिभ काम त देखाउनुहोस् न हजुरले, पोजिटिभ कामै छैन त कहाँबाट देखाउनु त मैले?
केही पनि छैन।
केही पनि छैन, केही भए त देखाउनुहोस्।
हिजो तपाईँको निर्वाचन लगत्तै
हजुर
नेताहरू कहाँ राजदूतहरूको वैरो लाग्थ्यो मन्त्री कहाँ, अहिले राजदूतहरूलाई एकै ठाउँ बसेर भेट्ने र सरकारको यो नीति भनेर भन्छ र सरकार बन्ने बित्तिकै विदेश जाने लर्को चल्थ्यो, तपाईँको त्यो रोकियो।
हजुर।
र मितव्ययिताको
अब यसैलाई चाहिँ यही कुरोलाई चाहिँ तपाईँले अब मैले
कुरा हेर्नुहोस् न, तपाईँको मन्त्रालय घटाएर हिजो त्यो बाँडीचुँडी खाने सङ्घीयता बाँडीचुँडी खान बढाए,
अघि नै भने हाम्रो विदेश नीति के हुने हो, चाइना त्यतातिर चाइना छ, यतातिर भारत छ, बिचको छ। हामीले चाइनालाई हेर्दा कसरी हेर्ने, भारतलाई हेर्दा कसरी हेर्ने, कोसँग कसरी चेक एन्ड ब्यालेन्स गर्ने, केही पनि छैन क्या। यसरी चाहिँ अघि नै मैले सुरुमै भनेन र हजुरलाई,
त्यो त हुनलाई त तपाईँलाई सोधेर नगर्ने होला नि त,
देखिनु त पऱ्यो नि,
देखिन त बिस्तारै देखिने होला नि,
कहाँबाट देखिने चाहिँ नि,
देखिँदैन, सम्भावनै छैन।
सम्भावनै छैन, सम्भावना देखिनु परेन भने।
यो तपाईँको मात्रै व्यक्तिगत विचार हो कि नेकपा संयुक्तकै हो? तपाईँ सचिवालय सदस्य,
संयुक्त के भन्नुहोस्, हो छैन, कतै केही पनि छैन,
संयुक्तकै धारणा हो यो? यो सरकारले केही पनि गरेको छैन, केही गर्ने सम्भावना पनि छैन।
केही पनि गरे होइन, सम्भावनै छैन, गर्दै गर्दैन,
अनि केही पनि गरेन भने जनताले 5 वर्षसम्म त के टिकाउला? अन्त टिकाउँछ?
टिकाउँदैन नि, टिकाउँदैन। मैले अघि नै भनिहालेँ नि,
टिकाउँदैनन्।
ठुलो आन्दोलन हुन्छ, हेर्नुहोस् आन्दोलन हुन्छ।
फेरि ठुलो आन्दोलन हुन्छ। कस्तो खालको आन्दोलन हुन्छ अब आउँदा?
अब कम्युनिस्टहरू सबै एक ठाउँमा आएर अब आन्दोलन गर्छन्, आन्दोलनको विकल्पै छैन।
यो मुलुकमा कम्युनिस्टहरू छन् अझै?
किन छैनन्?
छन्,
किन छैनन्? तपाईँ देख्नुहुन्न।
कम्युनिस्टहरू छन्।
छन् नि,
त्यसो भएर कम्युनिस्टहरू मिल्नुपर्छ भन्नुभएको छैन, होइन?
मिल्नुपर्छ नि, नमिलिकन हुन्छ
हिजो पनि थियो नि, हिजो पनि दुई तिहाईको झन्डै कम्युनिस्टहरू सरकार बनाएको थियो।
होइन।
अब त कम्युनिस्ट पार्टीले 10 वर्ष शासन सत्ता चलाउँछ, देशमा परिवर्तन गर्छ र कसैले केही आँट नगरे हुन्छ भन्ने पनि थियो नि त।
होइन, ओली जस्ता मान्छे पनि भयो नि त्यहाँ, दम्भ अहङ्कारी टाइपका भयो नि मान्छे।
नेतृत्वमा ओली त एउटा व्यक्ति नै हो, अरू पनि थिए नि त्यहाँ त,
नेतृत्वको केही नेतृत्वको कारणले, त्यही नेतृत्वको कारण थिए, त्यही नेतृत्वको कारणले
तपाईँकै नेताहरू पनि थिए नि त्यहाँ त, थिए त, माधव नेपाल, प्रचण्डहरू सबै त थिए त त्यहाँ।
थिएछन् त।
त्यो ओलीले मात्रै गरेर त हुन्थ्यो र भन्ने क्या,
त्यही त हामी त्यही भएर त बेलैमै निस्किया हो नि त पहिले नै, यो चाहिँ गलत छ है, यो चाहिँ सही छ है, यसो यसो गर्नुपर्छ भन्दा त्यही कुरा नसुनिएर न हामी निस्किया हो।
निस्केर पो के गर्नु अरू त
अब हामी गर्दैछौँ, अहिले त गर्दैछौँ।
गर्दै हुनुहुन्छ होइन।
ल
निस्कनु भयो, फेरि नेतृत्व गर्नुभयो, असन्तुष्टि जनाउनु भयो, त्यही
अब बिस्तारो हुन्छ, त्यसरी आत्तिहालेर त अब आत्तिएर
बिस्तारै हुन्छ, आत्तिन भएन होइन। राजनीतिमा थकाइ भन्ने हुँदैन भन्ने त मदन भण्डारीले भन्नुभएकै होइन।
मात्रै त हुँदैन,
शक्ति केन्द्रित गर्दै जाने
शक्ति केन्द्रित गर्दै जानुपर्छ।
र गर्ने भन्ने त हो, तर अब ठ्याम्मै अब केही पनि भएन, सबै सत्यानाश भयो भन्ने स्थिति चाहिँ अझै बेला भएको छैन कि भन्ने मात्रै मेरो कुरा हो।
होइन, अझै ढिलो भइसक्यो बोल्नलाई, अझै ढिलो भइसक्यो हजुर। यसले अहिले जे जे गरिराखेको छ नि यो सरकारहरूले, अझै ढिलो भइसक्यो। अब त जाग्ने बेला भइसक्यो, जाग्ने बेला भइसक्यो।
यसले केही गर्न सक्दैन,
सक्दैन।
गर्यो भने
गऱ्यो भने देखाउनुहोस् न भने अहिले नै चाहिँ मैले अघि नै भनिसकेँ के चाहिँ
देखाउने बेलै भएको छैन। 100 दिन तपाईँहरू हिजो 100 दिन तपाईँहरू पर्खिन कस्तो राजनीति गर्दै हुनुहुन्छ, 100 दिन पनि पर्खिन नसक्ने
सबै उठिपास सुन्नु न, भत्काउने सुन्नु न, हेर्नुहोस् न, जनतालाई तबाही गरिरहेको छ यार, भत्काउने तोड्ने भन्दा बाहेक कामै छैन उसको। अघि नै भन्नुभयो विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन, सुकुम्बासी भन्नुहोस्, न्यायालयमा भन्नुहोस्, कतैतिर कहीँ छोडे कहीँ
के भएको छ? न्यायालयमा के भएको छ?
कति नम्बरमा लगेर चाहिँ नि सिफारिस गरेको छ न्याय परिषदले
एक नम्बरमै गर्नुपर्छ नि, संविधानमा कहाँ लेखेको छ?
संविधान न्यायालयमा हेर्नुहोस् त, के अरे चाहिँ नि त्यो तिनजना मात्रै बैठक बस्दा पनि हुने, त्यसैको मात्रै बहुमत हुँदा पनि हुने भएको छ, विधेयक ल्याएको छ।
होइन, तपाईँको न्यायालयमा पहिलो नम्बरमा वरीयताको क्रममा रहेको पहिलो नम्बर
दोस्रोलाई गरे भए हुन्थ्यो नि, दोस्रोलाई गरे भए केही हुन्थ्यो, तेस्रोलाई गरे भए हुन्थ्यो नि, चौथोलाई गर्नुपर्छ भने
त्यो त तपाईँ सत्तामा जानु पऱ्यो नि, त्यो तपाईँ जानु पऱ्यो नि त्यो सत्तामा त्यो गर्नलाई। उसले त जब प्रधान न्यायाधीश सहितको समय न्याय
उसँग चाहिँ खास गुण के रहेछ त?
परिषदले 6 जना योग्य छन् भनेर पठाएपछि 6 जनाभित्र जलागता पनि त भयो नि।
होइन होइन, त्यस्तो होइन, 1 2 3 4 जना छन् होइन
अनि त्यसपछि वरीयताको क्रममा मैले पाइनँ भनेर आफैले आयोजना गरेर 2/3 दम्बलाई ठेगान लाउँछु, लडाइँ बाँकी छ भन्न प्रधान न्यायाधीशको पदबाट हुन्थ्यो ल भन्नुहोस् त।
होइन, अब त्यो जे नै पनि सक्षम मान्छे हो, त्यसमा विवादै छैन, योग्य हो, विवाद छैन त्यसमा।
उहाँ सक्षम मान्छे हो, त्यसमा कुनै विवाद छैन, योग्य हो, त्यसमा पनि विवाद छैन, तर आफैले आयोजना कार्यक्रम औपचारिक राखेर जसरी आक्रोश व्यक्त गर्नुभयो नि, त्यो पदले दिन्थ्यो।
हजुर, आक्रोश व्यक्त चाहिँ
अनि दिउँसो दिउँसो लालटिन बाल्ने, साँझ स्वागत गर्ने जाने। ल हेर्नुहोस् त्यो लयरहरू फेरि दिउँसो लालटिन बाल्छन् विरोध गरेर, त्यसैको विरोधमा लालटिन बाल्छन् दिउँसो, साँझ स्वागत गर्न जान्छ फुल लिएर।
विरोध गरेर दिउँसो
त्यो न्यायालयभित्रको पनि गजब छ नि,
गजब छ न्यायालयभित्रको।
ती पनि लफङ्गा भयो क्या हो,
अब लखनफङ्गाले ल्याएको अब के भन्ने र,
ल्याएको त्यस्तै होइन,
त्यो ल्याएको छ के भन्ने र,
यस्तै गरेर चल्ने भएन।
अब यस्तै।
जे भए पनि यो मुलुकमा परिवर्तन जनताले खोजे, त्यो परिवर्तन खोजिसकेपछि एउटा मुलुक सिस्टममा जाओस् भन्ने सबैको अपेक्षा हो।
हजुर, अपेक्षा हो।
त्यो सिस्टममा गइदियो भने जोसुकै होस् क्या, हामीलाई त चाहिएको सिस्टम हो नि।
हजुर, सिस्टम हो, सिस्टम हो।
र आम मान्छेले सिस्टम खोजेको छ, भ्रष्टाचार नियन्त्रण खोजेको छ, सुशासन खोजेको छ। र तपाईँले अन्य अब यी न्यायालयभित्रका करप्सनदेखि लिएर सबैतिरका
हजुर,
लाई ठेगान लाउनु पनि भनेको छ। जनताको अपेक्षा त्यो छ, त्यो चाहिँ गर्छ कि गर्दैन?
यो सरकारले गर्दैन, गर्ने भए त्यो देखिहालिन्थ्यो नि, गर्दै गर्दैन नि यो सरकारले, सङ्केत नै छैन।
गर्दैन, सङ्केत पनि छैन। अनि त्यो सम्पत्ति त्यत्रो छानबिन आयोग बनाएर त सबैलाई सार्वजनिक सूचना तपाईँले सङ्केत छैन भने तपाईँले अब को को छन् त्यो विगतका कमी कमजोरी उजुरी हाल्नु पऱ्यो नि।
हेर्नुहोस् नि, हेर्दै जानुहोस् न के के गर्दो रहेछ, देखिहाल्नुहुन्छ नि।
कारवाही पनि गर्दैन यसले, कारवाही पनि गर्दैन होला,
गर्दै गर्दै सुकुम्बासीको भत्काउन थाल्यो, उता पश्चिमतिर चाहिँ कता कता त के के आफ्नै चाहिँ नि पर्न थाले, पर्न थालिसकेपछि यता पनि ऊ भयो, ठ्याक्कै रोकिया छ,
आफ्ना पन थालेपछि रोकियो।
रोकियो। त्यस्तै त्यस्तै यो यसमा नि त्यस्तै हो। यो लफाङ्गाहरूको ऊ नै छैन क्या, विवेकै छैन क्या, विवेकै नभएको यो झुन्ड हो।
सबै लफङ्गा छन्,
सबै नै लफङ्गै त छन् नि,
कस्ता लफङ्गालाई सबै भोट हालेका है?
हालेछन्, अब के हेर्ने त।
भोट हाल्ने त लफङ्गा होइन होला नि
पनि त्यही त बुझेर, जस्तो अघि नै मैले भने नि, बुझेरै चाहिँ हजुरको 15 दिन अगाडि भोट हालेछ, 15 दिन पछाडि चाहिँ गल्ती गरिएछ है हामी भनेर मिडियामै आएका छन् त।
भन्ने भयो। अब हामी अन्तिममा अब यो सरकारलाई ठिक छ एउटा ट्र्याकमा ल्याउन, तपाईँहरूलाई अहिले यी लफङ्गा भए के भए, यिनी लफङ्गा नभइकन जानका लागि जनताले निर्वाचित गरेर पठाएछन्।
हजुर
तपाईँले जति लफङ्गा भने यिनलाई हटाउन सक्नुहुन्न, दुई बहुमत मात्र होइन 2/3 छ, हटाउन सक्नुहुन्न।
हजुर,
यिनलाई देश एउटा विधिको शासन सुसिस्टममा लैजानका लागि अब यो सरकारले गर्दै के जानुपर्छ? तपाईँको पनि आफ्नो होला नि विचारधारा।
यसले यो सरकारले गर्दै गर्दैन, अघि नै मैले भनिहालेँ नि, यो सरकारले गर्दै गर्दैन। यो सरकार भनेको जस्तो त्यो 100 दिनको 100वटा प्रोग्राम ल्याएको थियो नि, त्यसैबाटै हेर्दै थाहा हुन्छ त।
मैले त्यही भएरै त लफङ्गाको सरकार भनेर भने सुरुमै यसले चाहिँ कामै गर्दैन, यो काम छैन भनेरै भनेको त त्यही हुनाले। अनि सबैजना मिलेर एकजुट भएर अब आन्दोलनको विकल्प छैन।
पार्टीको नेताले लफङ्गा सरकार भन्नुभयो, तपाईँले पनि त्यही भनिदिनु भयो,
होइन, त्यो होइन, होइन मैले त बुझेरै भनेको छु नि, नबुझिकन लफङ्गा भनेको छु र भने, बुझेरै लफङ्गा भने हो नि, नबुझ गर्न सक्दैन,
गर्न सक्दैन भन्ने यहाँको निष्कर्ष, गर्ने सम्भावना पनि छैन भन्ने भयो यहाँको।
छैन, सम्भावनै छैन। सबै भत्काएर तोडेर मात्रै हुन्छ त हुँदैन नि।
जोड्ने काम पनि गर्दैछ नि,
के जोडिरहेछ, के देख्नुभयो जोडे?
जोड्दैछ,
के जोड चाहिँ के त? केही पनि जोडे छैन, केही पनि जोडे छैन।
केही पनि जोडेको छैन,
सबै भत्काउने तोड्ने मात्रै काम हो, त्यति हो।
त्यति हुने भयो। हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा संयुक्तका सचिवालयका सदस्य पाइलट थापा। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।